एकता वा समायोजनको प्रक्रियामा त जुटिरहेका छौँ, तथापि अब लागिरहेका तमाम विषयवस्तुको विषयमा सम्बन्धित कमिटीमा पनि छलफल गरौँला। र अहिले म तिनवटा विषय राख्न चाहन्छु। खास गरेर अध्यक्ष कमरेड यहाँ हुनुहुन्छ, हामी सबैको अभिभावक कमरेड पनि हो र सबै विभाजित माओवादीहरूको नेताहरूको पनि नेता हुनुहुन्छ। त्यो ठाउँबाट उहाँले साझा नेताको भूमिका निर्वाह गर्नुहोला भन्ने एक नम्बर आग्रह गर्न चाहन्छु। म यो पार्टीमा रहिरहँदाखेरि पनि नरहँदा पनि यो भन्ने गरेका थिएँ। साझा नेताको हिसाबले सबैलाई चाहिँ मिलाएर लैजाने कुरामा उहाँले चाहिँ एउटा अभिभावकीय निर्वाह चाहिँ जिम्मेवारी निर्वाह गर्नुहोला भन्ने अनुरोध गर्न चाहन्छु। दोस्रो विषय भनेको हामी आज हाम्रो पार्टी समग्र केन्द्रदेखि स्थानीय तहसम्म र जबज मोर्चासम्म रहेका सम्पूर्ण कमरेडहरूलाई माओवादी केन्द्रको नीति, विधान, पद्धति, सिद्धान्त र तलका कार्यक्रमहरूमा खास गरेर चुनावी मोर्चाको अहिले अभियान चलिरहेको छ, त्यहाँ जोडेर काम गर्नको लागि निर्देशित गर्दछु र पार्टीको योजना अनुसार जुट्नको लागि योभन्दा पछिका दिनहरूमा म अपिल आग्रह गर्न चाहन्छु। तेस्रो विषय भनेको हामी एकता र यो समायोजनको प्रक्रियामा जुट्दै गर्दाखेरि केही कन्फ्युजनहरू पक्कै पनि भएका छन् कमरेडहरू, राख्नुपर्ने विषय हुन्छ। ती कन्फ्युजनहरूलाई अध्यक्ष कमरेडले यहीँबाट यो आफ्नो बोल्ने क्रममा हल गरिदिनु हुनेछ भन्ने मैं अनुरोध गर्न चाहन्छु। खास गरेर जिम्मेवारीको विषयमा हो। अब सैद्धान्तिक वैचारिक कुरामा त्यति धेरै दिमती राख्नुपर्ने कुराहरू छैनन्, ती छलफल भइसकेका कुराहरू हुन्। र दुई चरण हामीले छलफल गऱ्यौँ। एउटा त पार्टीले तयार गरेको वार्ता संवाद समितिसँग हाम्रो छलफल भयो। त्यो वार्ता र संवाद समितिभित्रका केही प्रवृत्तिगत समस्याहरू पनि हामीले देख्यौँ र अध्यक्ष कमरेडसँग पनि छलफल गर्नुपर्छ भन्ने लागेर हामी दुवैतिरको चाहिँ छलफलमा जोडिएर यो एकताको प्रक्रियासम्म हामी पुगेको स्थिति हो। वार्ता टोलीले टुङ्ग्याएको पनि एउटा निर्णय छ र त्यस बिचबाट फेरि हामीले अर्को खालको समाधान खोज्नको लागि अध्यक्ष कमरेडलाई पनि आग्रह गरेका थियौँ र भेटेका थियौँ र त्यो सहमतिको आधारमा हाम्रो चाहिँ एउटा प्रस्तावको विषय अब सुमन कमरेडले प्रस्तुत गर्नुभएको छ, विषय त्यही हो। तर अब कसरी जाने र हाम्रो जिम्मेवारी के हुन्छ, हाम्रो महासचिवले के जिम्मेवारी लिएर काम गर्ने, स्थायी समितिले के लिने र पोलिट ब्युरोसम्मका साथीहरूले के लिने, अरू साथीहरूको त तल टुङ्ग्याइ पनि रहन्छ, त्यहाँसम्मको भनिदिनु पर्ला। र जबन्द मोर्चाका साथीहरूको चाहिँ पदाधिकारी साथीहरूले कसरी काम गर्दा ठिक हुन्छ भन्ने विषयमा अध्यक्ष कमरेडको चाहिँ महत्त्वपूर्ण हामीलाई चाहिँ निर्देशन आओस्, एउटा बाटो चाहिँ क्लियर पारिदिनु हुनेछ भन्ने म अपेक्षा राख्न चाहन्छु। र फेरि पनि जनयुद्ध र पछिल्ला आन्दोलनका क्रममा शहादत गर्नुभएका शहीद कमरेडहरू, अपाङ्ग घाइते कमरेडहरू, बेपत्ता परिवारका कमरेडहरू र सम्पूर्ण यो क्रान्तिको प्रक्रियामा जुटिरहेका सहयोद्धा कमरेडहरूमा लाल सलाम अभिवादन गर्दै एकता अनिवार्य शर्त हो र अबको समाजवादी क्रान्तिको कार्यदिशामा खास गरेर युवा पुस्ताले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने भएको छ र युवा साथीहरूलाई जाग्नका लागि, उठ्नका लागि र काममा डट्नका लागि विशेष अपिल र अनुरोध गर्दै म आफ्नो छोटो भनाइ अनुरोध अन्त्य गर्दछु। लाल सलाम, अभिवादन।